त्यो भोइस अफ नेपाल सिजन 3 को कुरा गर्दाखेरि तपाईँले चारजना कोचहरूको चेयर टर्न पनि गर्नुभएको थियो।
हजुर
अनि त्यो समयमा पनि र यो सिजन 7मा पनि चारजना कोचहरूको चेयर टर्न गराउनु भएको थियो। अनि तपाईँको क्षमता त पक्कै रहेछ।
हजुर
अनि त्यो समयमा तपाईँ नकआउट राउन्डसम्म जानुभयो। अनि अहिले चाहिँ तपाईँ ब्याटल राउन्डमै फालिनुको कारण चाहिँ तपाईँमा कमजोरी हो या हाम्रो कोचहरूले नै तपाईँलाई अलिकति साइड लाउनु खोज्यो?
हजुर,
त्यहाँभित्र चाहिँ के हुन्छ, जस्तै तपाईँहरू दुईजना पेयर बनाइरहँदाखेरि राम्रो गाउनु, दुईजना अगाडि बढ्न सकिन्छ भन्ने टाइपको त्यो मोटिभेट गराउनुहुन्छ उहाँहरूले?
गरम हुन्छ। योचोटि थियो, योचोटि सेभ अप्सन थियो।
हजुर।
सेभ अप्सन भएको कारणले गर्दा म्याक्सिमम् 100मा 50% चान्स थियो कि
ए भन्नाले
भन्नाले सेभ र स्टिलमा 50-50 भनौँ न।
ए
सेभ नभए स्टिल हुन सक्ने सम्भावना, स्टिल नभए सेभ हुन सक्ने सम्भावना।
आम दर्शकहरूले त तपाईँ सेभ हुनुपर्थ्यो अथवा स्टिल हुनुपर्थ्यो पनि भनिराख्नु भएको छ। तपाईँको मनमा चाहिँ अहिले के, किन सेभ नगर्नु भएको, के किन होला, कारण चाहिँ के हो हुनसक्छ त्यो?
यस्तो हो, अब कहीँ कतै मेरो बिग्रियो कि भन्ने पनि मलाई लाग्छ होइन। तर अब हजुर
फेरि आम दर्शकहरूले त तपाईँको जुन त्यो ब्याटल राउन्डमा तपाईँले दिनुभएको प्रस्तुति एकदम मन पराउनु भएको छ।
हजुर, कतिखेर मेरो बिग्रेको हो कि जस्तो पनि लाग्छ होइन।
हजुर
कतिखेर चाहिँ लोकगीतलाई चाहिँ मैले लोककै शैलीमा गाएको हो, मैले आफ्नो 100 दिएकै हो जस्तो पनि लाग्छ।
हजुर। तपाईँको के अपोनेन्ट चाहिँ अलिक खरो पर्नु भएर तपाईँ आउट हुनुभयो अथवा के हो खासमा त्यो टिमभित्र तपाईँ नअट्नुको कारण चाहिँ?
नै हाम्रो दिनेश भाइ पनि एकदमै राम्रो कलाकार, नव कलाकार भनौँ न।
हजुर हजुर हजुर। तपाईँ त फेरि दिनेशजीसँग पनि अलिक नजिकै को सम्बन्ध पनि जस्तो लाग्छ है।
हजुर एकदम, हामी चाहिँ दिनेश भाइ, हामी हाम्रो दिनेश भाइ, म, अनिल, हाम्रो कुमार राणापाइली अनि वीर भुषाल, त्यसै गरी नवीन राई, हामीहरू त दिनेशको के अरे घरमा चाहिँ पूजामा
हजुर हजुर हजुर। ए घरैमा जानुभएको थियो? अँ
वर्षको त्यो के पूजा भन्छ त्यसलाई, कुल पूजामा चाहिँ गएर हामी त्यहाँ रमाइलो गरेर आइसकेका मान्छे हो।
हजुर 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 हजुर।
दिनेश भाइ राम्रो कलाकार हो र मेरो प्रतिस्पर्धाको हिसाबले पनि एकदम टप कम्पिटिसनको प्रतिस्पर्धी हो,
ए हजुर हजुर।
डिजर्भिङ हो दिनेश भाइ, डिजर्भिङ हो दिनेश भाइ, डिजर्भिङ हो।
ए डिजर्भिङ हो।
तर म पनि कहीँ कतै स्टिलसम्म चाहिँ
त्यसको मतलब चाहिँ उहाँ डिजर्भिङ, तपाईँ चाहिँ अलिकति कमजोरी नै ठान्नु भएको हो कि?
नाइ कमजोरी भन्दाखेरि अब जस्तै हामीले दुइटैले 100 100 दियौँ होइन, कहीँ कतै होला 0.5 बढी तलमाथि होला, हामी दुइटै राम्रो हो।
हजुर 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 हजुर। त्यसको मतलब चाहिँ तपाईँ पनि स्टिल अथवा सेभ चाहिँ हुनुपर्छ भन्ने तपाईँको।
आफैले आफूलाई, हजुर आफैले आफूलाई राम्रो भनिरहँदाखेरि नराम्रो पनि लाग्न सक्छ होला।
हजुर हजुर
तर बाहिर नै हाम्रो सल्लाह थियो दुवै भाइको, दुई चार दिन राम्रो गर्ने, दुवैजना अगाडि जाने, दुई भाइमध्ये एकजना स्टिल हुने भन्ने थियो।
हजुर। राम्रो गर्ने, दुईजनै अगाडि बढ्ने टाइपको। हजुर।
अब त्यो भएन।
ए अलिकति दुःख पनि लागेको छ पक्कै पनि होइन।
अब
के सोचेर जानुहुन्छ, जस्तै रियालिटी सोमा जाने व्यक्तिहरू अथवा प्रतिस्पर्धीहरू चाहिँ म जित्छु नै भन्ने टाइपको हुन्छ कि, अनि बिस्तारै स्टेप बाई स्टेप चढ्दै जाँदा चाहिँ जुन मिट गर्नुपर्ने चिजलाई चाहिँ मिट नगर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ कि कस्तो, के सोचेर गइन्छ त्यहाँ प्रतिस्पर्धामा?
यस्तो हुन्छ, खासमा कुनै पनि प्रतिस्पर्धीले म हार्छु भनेर त कोही पनि जाँदैन होइन।
हजुर हजुर
त्यसै पनि म भोइस अफ नेपालमा पहिला नै अनुभव गरिसकेको भएर कहीँ कतै ब्याटलबाटै आउट हुन्छु जस्तो चाहिँ लागिरहेको थिएन होइन।
हजुर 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 हजुर
त्यही हो, सबैजनाले चाहिँ जित्छु भनेर नै जानुहुन्छ, एक्सपेक्टेसन होइन, स्टेप बाई स्टेप नै हो तपाईँले भने जस्तै।
हजुर हो हजुर।
तर अब खैर योचोटि ब्याड लक नै, ब्याड लक नै भनौँ न, नत्र त त्यत्रो मलाई थाहै थिएन मैले यसरी चाहिँ फोटो भाइरल होला, क्लिप्स भाइरल होला, यो अडिसन नै ब्याटल नै भाइरल होला भन्ने सोचेको।
तपाईँको लकमा थिएन, ब्याड लक भयो भन्ने। हजुर हजुर। केही त्यो तपाईँले त्यो ठ्याक्कै के सोच्नुभयो त, त्यो टर्न गर्नुभएको थियो त्यो भिडियोमा, त्यो फोटो पनि भाइरल भयो, ठ्याक्कै के सोच्नुभयो त?
यस्तो हो। अब त्यो चाहिँ सर अब सास रहन्जेल
आस भन्ने हो।
अब कहीँ कतै धेरैको त्यस्तो अडिसन देखेको थिएँ मैले होइन।
हजुर हजुर। कतै म पनि भन्ने।
अब कहीँ कतै बाहिर जान्जेलसम्म भित्र स्टिल हुन्छ कि जस्तो लागिरहेको थियो। त
बाहिर बाहिर पनि के सोच्नुभयो, जस्तै बाहिर जुन तपाईँको फ्यामिली रुममा चाहिँ गएर एकछिन?
फ्यामिली रुममा एउटा भान्जा एउटा भाइ थियो मेरो सानो, अनि बिचराहरू स्याड भइरहेको थिएँ, मैले उनीहरूलाई कन्ट्रोल गरिरहेको थिएँ।
हजुर हजुर हजुर।
यस्तै हो, योचोटि लक भएन
के छ त्यहाँभित्र गएर पनि सेभ भएर जाने सिस्टम छ कि तपाईँको त्यो जाँदा जाँदै स्टिल गर्ने हो मात्रै हो त्यो?
होइन। भित्र कहिलेकाहीँ कोठामा गइसक्दा पनि स्टिल
हो, त्यहाँसम्म पनि आश थियो तपाईँलाई?
आस थियो।
जस्तै एकछिन हेरिराख्नु भएको थियो होइन, यतैतिर फर्किराख्नु भएको थियो, आश थियो है?
त्यो भाइहरूसँग चाहिँ अँगालो हक गर्दासम्म पनि कहिलेकाहीँ त्यस्तो भएको पनि रेकर्डहरू छ।
एकदम दुःख लाग्यो है।
ठिक छ,
केही छैन है, किनभने एउटा तपाईँलाई हजुर हजुर एउटा प्लेटफर्म हो होइन, गर्नुपर्ने त बाहिर नै हो, सबै क्रमशः।
रियालिटी भोइस अफ नेपाल नै सबै थोक होइन, प्लेटफर्म हो, त्यसले चाहिँ हजुर।